सबभन्दा पहिले पूर्ववक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। हामीले चाहन्छौँ स्वस्थ नेपाली अथवा समृद्ध नेपाल बनाउनको लागि, हामी चाहन्छौँ यो बनाउनको लागि हाम्रा बालबालिका स्वस्थ हुनुपर्छ। यहाँ धेरै कुराहरू राखिएका छन्। के अरे इनफ भन्ने शब्द मान्छेले आजकल इनफ इनफ धेरै भन्छ कि त्यो इनफ भनेको धेरै भएको इनफ होइन, धेरै गर्नुपर्ने भन्ने इनफ हो। यो इनफ भनेको धेरै गर्नुपर्ने अरे, धेरै गर्नुपर्ने जस्तो न्युट्रिसनमा अझै हामी धेरै गर्नुपर्छ। पोलिटिकल will हुनु पर्यो। पोलिटिकल यहाँ धेरै लिडरहरू हुनुहुन्छ, प्रतिनिधि सभा, राष्ट्रिय सभाका सदस्यहरू, दुईटा सभापतिज्यूहरू, प्लानिङ कमिसन माथिको पनि तलको पनि। यसो हुँदा भनिरहँदाखेरि हामी सबै चिजमा धेरै गर्नुपर्ने भएको हुनाले हामी सबैमा लाइक माइन्डेड, लाइक पिपुल अथवा तिनै तहको सरकारले अझ धेरै गर्नु परेको हुनाले भर्खरै यो क्याम्पेनको 7 बुँदे चाहिँ बुँदागत रूपमा यो इनफ क्याम्पेनको बुँदाहरू चाहिँ बुँदागत के के गर्नुपर्छ भन्ने कुराहरू यहाँ भाइ बहिनीहरूले बुझाउनु भएको छ महिला मन्त्रीज्यूलाई। त्यसो भएको हुनाले मैले अब यो सबै धेरै गर्नु किन गर्नुपर्छ त भन्ने कुराहरूमा भन्नुपर्दाखेरि अहिलेको जहाँसम्म सानो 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 आँकडा अनुसार अथवा नेपालको जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2022 अनुसार प्रत्येक 8 जनामा एकजना मध्यम वा काँडा खालको खाद्य अभावको सामना गर्नुपर्छ। प्रत्येक 5 जनामा एकजना बालबालिका कम तौलको हुन्छन् भन्ने रेकर्डले भन्छन्। प्रत्येक 4 जनामा एकजना बालबालिका पुड्को अथवा त्यहाँ सानो हुने गर्छन्। प्रत्येक 4 जना बालबालिका 5 जना मुनिको बालबालिकाको 5 वर्ष मुनिको बालबालिकाको मृत्युदर अघि नै भन्नुभएको छ उहाँ कन्ट्री डाइरेक्टरले पनि र यो रेकर्डमा पनि 1000मा चाहिँ 33 जना चाहिँ के अरे जीवित रहन्छन् भन्ने कुराहरूमा तुलनात्मक रूपमा यी सबै आँकडाहरू दिँदाखेरि यो सबै चिजहरू हामीले 753 पालिकामा साझा रूपमा सबैले तिनै तहको सरकारले अपनाउनु पर्ने उसमा प्रथम योजना 2069-70 र दोस्रो योजना 2069देखि 80सम्म सञ्चालन भएको पहिलो दोस्रो योजना अनुसार समेटिएर तेस्रो योजनाहरू अगाडि बढाइरहँदाखेरि यो पालिका स्तरसम्म कसरी सेवाग्राहीले सेवा पुर्याउने, सेवा के अरे लिने, सेवाग्राहीले सेवा लिने, सेवा प्रदायले सेवा पुर्याउने भन्ने कुराहरू आउन जान्छ। त्यसरी नै हाम्रा मन्त्रालयले अघि नै यहाँ पूर्ववक्ता साथीहरूले भने जस्तो, मान्यज्यूहरूले भने जस्तो, यदि हामी पोषण नै बनाउने हो भने तपाईँको गर्भ अवस्थादेखि नै गर्भवतीलाई नै केयर गर्न सकेर अथवा उसलाई नै प्री म्याच्योर्ड कसरी हुन्छ चाहिँ एउटा बच्चा चाहिँ पोसिलो बच्चा जन्म दिनको लागि त्यो कुराहरू के अरे गराउनको लागि सबै तहबाट सबै निकायबाट जरुरी नै हुन्छ। भर्खरै अस्ति मात्रै हाम्रो मन्त्रालयले कहाँ दैलेखबाट होला, दैलेख र खोटाङबाट अन्डर एजको के अरे महिलाहरू बच्चा पाएको, एउटा त 13 वर्षको महिला, 13 वर्षको बालिकै हो भन्नु पर्यो, त्यस्तो बालिकाको पनि बच्चा जन्माएर उसलाई हवाई उद्धार गरेर यहाँ ल्याउनु परेको अवस्था छ। त्यसो हुँदाखेरि त्यस्तोमा बालबालिका कस्तो जन्मिन्छ होला? एउटा चाहिँ अस्ति मात्रै 20 वर्षको खोटाङको हुनुहुन्थ्यो, उहाँलाई पनि त्यसो गरेको अवस्थाहरू थियो। त्यसकारण यी सबै चिजहरू हेर्दाखेरि यो सबैमा कमिटमेन्ट चाहिँ हामी तिन तहको सरकार र सबैमा तपाईँहरूले जुन ल्याएको यो आजको इनफ प्रोग्रामले सब चिजमा के चिजमा चाहिँ अझ बढी हामी इनफ हुनुपर्छ, बढी जानकारी हुनुपर्छ, सबैमा हामी छर्नुपर्छ, एडभोकेसी हुनुपर्छ भन्ने कुराहरू यो जुन ल्याएको कुरा छ त्यो चाहिँ पक्कै पनि योसँग मेल खाने अथवा कति एजमा चाहिँ बच्चा जन्माउन हुन्छ अथवा हुँदैन। अघिको यहाँ बच्चाहरूले राम्रो चित्र प्रदर्शन गरेका थियो, पिक्टोरियल। त्यहाँ अब खैनी चुरोट खाँदै गरेकी आमाले जन्माएको बच्चाको उसको असर चाहिँ कस्तो हुने, कस्तो बच्चा जन्माउने, अपाङ्गता बच्चा अथवा केही न केही रूपले चाहिँ खराब हुन्छ नै हुन्छ। त्यसो हुँदाखेरि यी सबै चिजको एडभोकेसीको लागि जुन पहिले यहाँहरूले वर्ल्ड भिजनले धेरै अगाडिदेखि बालबालिकासँग काम गर्दै आउँदाखेरि अहिले न्युट्रिसनको पाटोलाई विशेष गरेर यहाँहरूले एसडिजी गोल 1 र 2लाई पनि विशेष गरेर हङ्गरको पाटोमा फुड स्वस्थ हुनुपर्छ भने न्युट्रिसनको पाटोमा त्यसरी चाहिँ यसलाई फोकस गर्नुभएको छ। यो फोकसलाई हामी एसडिजी गोलसँग कमिटमेन्ट गरेका छौँ कि हाम्रो देशले पनि 2030सम्म यो चाहिँ हाम्रो पनि यहाँको हङ्गरदेखि लिएर यहाँको न्युट्रिसनदेखि यहाँको एजुकेसनदेखि अथवा माटो मुनि माटो बाहिर इन्भाइरोमेन्ट सबै 7-17वटा गोलमा चाहिँ कमिटमेन्ट गर्दाखेरि दुईवटा गोल योसँग सम्बन्धित रहँदाखेरि त्यो पनि एचिभ गर्नुपर्छ भन्ने कुराहरू छन्। त्यसरी नै राज्यले अहिले दिवा खाजा प्रत्येक स्कुलमा भनौँ न बच्चाहरूलाई दिवा खाजाको व्यवस्थापन गरेका छ। तर अब त्यो दिवा खाजाको व्यवस्थापन कतिपय बालबालिकाहरू दलित समुदाय भयो, पछाडि परेको लोपोन्मुख एउटा क्राइटेरिया तोकेको छ, त्यस्तोहरूलाई न्युट्रिसन भत्ता पनि दिने गरेका छ, न्युट्रिसनको रूपमा न्युट्रिसन खुवाउने भनेर। तर दिवा खाजा बेलामा जुन 15 रुपियाँ छ, 15 रुपियाँ त्यहाँ दिँदाखेरि हरेक स्थानीय पालिकाहरू छ, प्रोभिन्स छ, प्रोभिन्स सरकार छ, त्यो 15 रुपियाँमा अझै एड गरेर 10 रुपियाँ एड गरिदियो, 15 रुपियाँ एड गरिदियो भने त्यही पालिकाहरूले किन उसलाई त्यो पालिकाभित्र त्यहाँको स्कुलहरू त उसको सीमित स्कुल हुन्छ। राज्यले यहाँबाट गर्नुपर्दा फेडरल अब सरकारले गर्नु पर्दाखेरि सबैलाई पुर्याउनको लागि बजेट नपुग्ला, त्यसो भएको हुनाले स्थानीयले पनि एड गरिदियो भने केही राम्रै खानेकुरा पनि आउँछ। अहिले जहीँ तहीँ खुवाइरहेको अवस्थामा हामीले कमेन्टै कमेन्ट भेट्छौँ। अघि न मात्रै राज्यद्वारा सञ्चालित गरेको बाल मन्दिर अथवा बाल सङ्गठनहरूमा त्यत्रो के अरे त्यो न्युट्रेट फुडहरू खुवाउँदैन। यद्यपि हाम्रै मन्त्रालय अन्तर्गतको बाल सुधार गृह छन्, बाल सुधार गृहमा चाहिँ त्यहाँ पनि खानेकुराको धेरै कम्प्लेन आएको छ। खानेकुराको कम्प्लेन हुन त हाम्रो मन्त्रालयले खानेकुराको पाटो हेर्दैन, त्यो खानेकुराको पाटो गृह मन्त्रालय, खानेकुरा र लत्ता कपडाको पाटो गृह मन्त्रालय अन्तर्गत आउँछ। बाल सुधार गृह भनेको जो बच्चा चाहिँ प्रिजनर बच्चाहरू हो, त्यो चाहिँ अन्डर एजको बच्चाहरूलाई त्यो बाल सुधार गृहभित्र राखेर उसलाई करेक्सन होमभित्र राखेर उसलाई चाहिँ सुधार गरेर एउटा मूलधारमा ल्याउने गरी बालबालिका बनाउने भनेर त्यसको काउन्सिलिङ गर्नेदेखि लिएर अन्य शिक्षा दीक्षाहरू दिनेदेखि लिएर अन्य पाटो जोडाउने हाम्रो मन्त्रालयले गर्ने कामहरू मध्ये हो। तथापि पनि हामी फेरि चुप्प लागेर बसिरहन्छौँ, हामीलाई फिडब्याक आयो हामीले केही गर्दैनौँ भनेर होइन। हामी पनि त्यो सरकार जुन मन्त्रालय अन्तर्गतको हो, मन्त्रालय स्टेट मन्त्रालयलाई चाहिँ भन्ने नै हो, त्यो सँगसँगै आफै पनि हामी स्वयं त्यहाँभित्र त्यस्तै तपाईँहरू जस्तो साझेदार विकास साझेदार सङ्घ संस्थाहरू एनजिओ आइएनजिओहरूले पनि सकिन्छ भने त्यहाँभित्र अलिक सेवा सुविधाहरू बढाएर त्यो गर्न सकिन्छ। यसरी नै बालबालिकाहरूको लागि विभिन्न विभिन्न आयोगहरूले सँगसँगै विभिन्न मलाई लाग्छ यही राज्य व्यवस्था समिति र महिला तथा सामाजिक मामिला समितिले पनि, समितिका माननीयज्यूहरूले पनि एउटा अध्ययन गर्नुभएको अवस्था थियो र अहिले त्यो अध्ययनको रिपोर्ट पनि मलाई मन्त्रालयमा आएका छन्। त्यो रिपोर्टमा चाहिँ केही इन्डिकेट गरेर यो यो चिजमा सुधार गर्नुपर्छ। यद्यपि गर्नको लागि हाम्रो महिला मन्त्रालयले अब राज्यद्वारा सरकारद्वारा यो मन्त्रालयलाई अभिभावकत्व ग्रहण गर्ने, सबैको अभिभावक त भन्नुहोस्, हेर्नुहुन्छ भने 51.4% महिला, बालबालिका अब 34% भए पनि अलिकति तल परेको अलिकति ऊ भएको बालबालिका 11% भन्दा बढी छ, अनि ज्येष्ठ नागरिक 8% भन्दा बढी छन् त्यस्तो, अनि त्यसपछि अपाङ्गता भएको व्यक्ति यौनिक अल्पसङ्ख्यक, यो सबै गर्दाखेरि मन्त्रालय यति धेरै संवेदनशील पनि विभेदमा परेको उनीहरूलाई चाहिँ राज्यले अभिभावकत्व दिने, तर यसमा चाहिँ लिमिटेसन, रिसोर्सको लिमिटेसन, बजेटको लिमिटेसन, अहिलेको बजेटमा पनि धेरै पर्याप्तता त्यस्तो बजेट आएन। त्यसो हुँदाखेरि अब विभिन्न विकास साझेदार संस्थाहरूसँग मिलेर फोकस यही हाम्रो की एरियामा गर्नुपर्ने, त्यो सँगसँगै हाम्रो 16औं पञ्चवर्षीय योजना अहिले आउँदैछ। 15औं पञ्चवर्षीय योजनाले देखाएको चिजहरू, 16औं पञ्चवर्षीय योजनाले इन्डिकेट गरेको चिजहरू, त्यसमा पनि अझ मार्जिनलाइज, अझ चाहिँ मालन्युट्रिसन भएको एरियाहरू जुन सर्वेक्षण, हेल्थ सर्वेक्षण जुन गरिन्छ, त्यो हेल्थ सर्वेक्षणले देखाएको त्यस्तो एरियाहरू, जस्तो कर्णालीको मान्यजीले भन्नुभयो, अमरबहादुरजी सभापतिजीले, म कर्णालीको भए अर्को सभापतिज्यू मधेस प्रदेशको हो, मधेस प्रदेश र कर्णाली प्रदेशलाई भौगोलिक रूपमा, क्षेत्रगत रूपमा चाहिँ अलिकति यो पछाडि परेकै क्षेत्र भनेर त्यसरी भनिएको अवस्थाहरू छ। तर पनि त्यो पछाडि सँगसँगै अझ हामी पहाडतिरको अवस्थामा अझै जाँदाखेरि त्यो मात्रै कर्णाली क्षेत्र मात्रै होइन, तपाईँको मध्य पहाडी लोकमार्गको क्षेत्रको पालिकाहरू, अझ हिमाली क्षेत्रका पालिकाहरू, त्यसरी तराई क्षेत्रमा क्रस बोर्डर जहाँ चाहिँ बोर्डरले टच गरेको छ, बोर्डरले टच गरेको पालिकाहरूमा त्यो यति धेरै तपाईँको आर्थिक अवस्था विपन्न परिवारहरू पाउँछ। त्यो विपन्न परिवार भए भनेपछि अलरेडी त्यसको बालबालिका मालन्युट्रिसनमा पर्छन्। अब अहिलेको नीति तथा कार्यक्रम बजेट वक्तव्यले अब रैथाने बालीहरूमा त्यसरी चाहिँ न्युट्रिसन अथवा दिवा खाजाको व्यवस्थापन गराउने। पहिले हामीले अलिकति म पनि एउटा ट्रेनरको रूपमा काम गर्थेँ युनिसेफको कन्सल्टेन्सी, त्यसमा हुँदाखेरि यो न्युट्रिसनको प्याकेज बनाउनको लागि अलिक दिन हामी अभियानै चलाएर हिँड्यौँ 1-2 वर्ष जति। त्यो बनाउँदाखेरि केही गर्नु पर्दैन, धेरै चना भए हुन्छ, 1 किलो चना, 1 किलो मटर, 1 किलो के अरे चामल र तपाईँको के अरे गहुँ, यसरी मिसायो। अनि त्यसपछि अब त्यसमा अलिकति त्यसलाई चाहिँ सबै सुकाएर मिलाएर कसरी कसरी गरेर अनि त्यसलाई पिस्ने, पिस्दाखेरि पिसेर त्यही बच्चालाई खुवाउँदा लेट्रोजिनभन्दा राम्रो, हर्लिक्सभन्दा पनि राम्रो भनेर एक खालको राम्रो पनि भएको थियो। बच्चाहरूको वेट हामीले जस्तो 6 महिनामा, 3-3 महिनामा, प्रत्येक 3 महिनामा क्याम्पेन गर्दाखेरि त्यो बच्चाको वेट 6 महिनापछि चाहिँ बढ्दै गएको, ग्रेजुअली बढ्दै गएको। फित्ताले गाउँघरमा धेरै नाप्नु पर्दैन, यो र त्योले तौलले अथवा फित्ताले हात नाप्दा पनि भयो, खुट्टा नाप्दा पनि भयो, एउटा डोरीले गाउँघरमा जे पाउँछ, भएन भने तौल लिन सक्छ भने तौल वेट मेसिनले नाप्दा पनि त्यस्तो अवस्थाहरू देखिएको थियो। त्यसकारण जुन पौष्टिक आहार, जुन पौष्टिक तत्त्वहरू हाम्रो अर्ग्यानिक चिजमा आफैले बनाएको, आफैले उत्पादन गरेको, आफ्नै किसानी खेतीमा त्यस्तो भएको चिजबिजमा छ, त्यो उत्पादन अथवा हामीले किनेको अथवा आयात गरेको त्यस्तो हाम्रो हर्लिक्स अन्य चिजबाट तराईमा अथवा अझ पछाडि पछाडि जाँदाखेरि रुटेड एरियाहरूमा कहिलेकाहीँ हामी सुन्छौँ, ए दुध 1 केजी दुध बराबर अनि त्यो कति बराबरको हर्लिक्स अथवा 5 केजी दुध बराबरको एउटा हर्लिक्स प्याक, हर्लिक्सको बोतल। तर त्यो हर्लिक्सको बोतलभन्दा तपाईँको दुधकै 1 केजी दुधकै मूल्य अथवा 1 ग्लास दुधकै मूल्य प्रत्येक दिन बच्चालाई टाइमली खुवायौँ, टाइमली गरायौँ। त्यसकारण न्युट्रिएट बच्चा बनाउनको लागि, न्युट्रिसनलाई फोकस गर्नको लागि मलाई लाग्छ सबै तहबाट फेडरल सरकार अनि त्यसपछि प्रोभिन्स सरकार र स्थानीय निकाय जो चाहिँ विशेष गरेर सेवाग्राही हो, सेवा प्रदाय हो, सेवाग्राहीलाई सेवा दिने डेलिभरी सरकार हो, डेलिभरी दिने, डेलिभरी सर्भिस दिने सरकारसँग चाहिँ हामी टाइअप गरेर गयौँ भने यो सबै तपाईँहरू वर्ल्ड भिजन जस्तो, युनिसेफ जस्तो अथवा अन्य बालबालिकासँग काम गर्ने त्यस्तो डेभलपमेन्ट एजेन्सीहरू या एनजिओ आइएनजिओको साथीहरू पनि हुनुहुन्छ धेरैजना, एनजिओ फेडरेसनकै अध्यक्षज्यू हुनुहुन्थ्यो अघि न। त्यसो भएको हुनाले उहाँले आफूले कमिटमेन्ट पनि गर्नुभएको छ। हामी एनजिओ फेडरेसनसँग आबद्ध सङ्घ संस्थाहरू सबै कमिटेड छौँ यो विषयमा, तर कमिटेडको विषयमा मात्रै भएन, एडभोकेसी चाहिँ त्यही मेरको जानु पर्यो भन्ने कुराहरू छ। त्यसरी नै तपाईँहरूकै यसमा चाहिँ केही कुराहरू या फिगरहरू राख्नु भएको छ कि हामीले यहाँ सर्भिस दिएका छौँ 3,31,582 घरधुरी अथवा त्यो मान्छेमा चाहिँ त्यतिलाई चाहिँ उपलब्धि दिलाएका छौँ, न्युट्रिसन फुडहरू खुवाएका छौँ भन्ने कुराहरू गर्ल चाइल्ड बोय चाइल्ड गरेर त्यतिलाई दिएको छौँ। त्यसमा पनि अपाङ्गता भएको चाइल्डहरूलाई पनि 4,825। त्यसरी एउटा निकाय वर्ल्ड भिजनको सक्रियतामा अथवा यदि धेरै कामहरू हुन्छ भने अझ हामी सबै सरकार लागिदियो भने कसो नहोला, कसो नहोला। यहाँ भएको सबै बालबालिकाहरू जो भिक्टिममा परेको, त्यस्तो पछाडि परेको अथवा वे नगर्न सक्ने 11 लाख बालबालिकाहरूले पक्कै पनि हामी सबै जोइन्ट इफोर्ट गऱ्यो भने त्यो सर्भिस दिन सक्छौँ भन्ने लागेको छ। यसरी नै भनिरहँदाखेरि अब पोषणयुक्त खाद्य वस्तुको अभाव, खानाको सट्टा बजारमा उपलब्ध चिजहरूको खानालाई चाहिँ हामी त्यसलाई चाहिँ प्रोहिबिटेड अथवा त्यसलाई रोकी नै दिने। अब चाहिँ हामी अर्ग्यानिक अथवा आफैले उत्पादन गरेको त्यस्तो चिजहरूलाई चाहिँ प्रायोरिटी दिने, त्यस्तो कृषि वस्तुहरूलाई, त्यस्तो उपजहरूलाई, त्यस्तो फलफुलहरूलाई त्यसरी प्रायोरिटी दिने, त्यसरी लग्यो भने र त्यो कमिटमेन्टका साथ हामी सबैको साझेदारीमा त्यो गर्न सक्यौँ भने पक्कै पनि हामी सक्सेस हुन्छौँ। र म बालबालिकाको पनि मन्त्रालयको मन्त्रीको हैसियतले भन्नुपर्दाखेरि यहाँहरूले अहिले जुन 7 बुँदे त्यहाँ ज्ञापन पत्र अथवा अपिल पत्र बुझाउनु भएको अवस्था छ, त्यसमा चाहिँ केही नीतिगत कुराहरू पनि आइसकेको अवस्था छ। मन्त्रालयले नीतिगत कार्यान्वयन गरेको छ, तर त्यो नीतिगत कार्यान्वयन गराउनको लागि डेलिभरी निकायमा सेवा दिनको लागि अझ तपाईँहरूको पनि कमिटमेन्ट चाहिन्छ। यो सबैको साझेदार निकायहरूको कमिटमेन्ट चाहिन्छ। तपाईँहरू यो मिडिया पर्सन, मिडियाको पनि कमिटमेन्ट, जुन आजको प्रोग्राम रेडियो सञ्चारबाट चाहिँ सबैको कानमा, सबैको घरधुरीमा, सबैको आँखामा पुर्याउने जुन एउटा लक्ष्य लिनु भएको छ। पहिले वर्ल्ड भिजनले एउटा के अरे चाइल्ड म्यारिजलाई चाहिँ अगेन्स्ट चाइल्ड म्यारिज एउटा गर्नुभएको थियो कमिटमेन्ट भन्ने, त्यो कुराहरू सँगसँगै अहिले जुन न्युट्रिसनको पाटोमा सबै इनफ इनफ हुने कुराहरू गराउनु भएको छ, यो क्याम्पेन, नेसनल क्याम्पेन, त्यसमा पनि रेडियो सञ्चार माध्यमबाट गराउने कमिटमेन्ट लिनु भएको छ। पक्कै पनि मलाई लाग्छ यो सक्सेस हुनेछ। हामी सबैले साथ दिनुपर्छ, यो हाम्रै लागि हो। फेरि एनजिओ, आइएनजिओ अथवा डेभलपमेन्ट निकाय त्यो अलग्गै पाटो हो, अलग्गै निकाय हो भनेर छोडिदियो भने हुँदैन। उहाँहरूले पनि यही हामीलाई नै सपोर्ट गर्नको लागि, देशलाई, देशकै बालबालिकालाई सपोर्ट गर्नको लागि अथवा स्वस्थ बच्चा जो भोलिको कर्णधार हो, भोलिको नेपाल बनाउने हो अथवा कस्तो बच्चा बनाउने हो भन्ने त्यो ड्राइभ गराउनको लागि, त्यो बच्चालाई हेल्दी बनाएर उसको शिक्षा दीक्षा राम्रो बनाउनको लागि सबभन्दा पहिले हेल्थ नै राम्रो हुनुपर्छ भन्ने चिजमा जुन अभियान सुरु गर्नु भएको छ, वर्ल्ड भिजनलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मलाई पनि यहाँ प्रमुख अतिथिको रूपमा केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। Thank you.